आमाको एउटा छोरा चाहिँ 10 वर्षको उमेरमा हराउनु भएको रे अथवा अहिलेसम्म पनि सम्पर्कमा हुनुहुन्न रे हो?
सम्पर्कमा छैन।
दर्शकबिन, हाम्रै मिडियाबाट यी आमा रुँदै यसरी आउनुभएको थियो र उहाँको 22 वर्ष पहिला हराएको छोरा जतिखेर हराउने बेलामा उहाँको उमेर 10 वर्षको थियो। उहाँ पनि घरमा आइसक्नु भएको अवस्था छ र घरमा आइसकेपछि तीनजना साइला छोरा, आमा र जेठो छोरा सँगै बसेर हामीले अन्तर्वार्ता गऱ्यौँ। अन्तर्वार्तामा जेठो छोराले भन्नुभयो, म अझै विदेश जान्छु, विदेश जान्छु भन्दा र आमा भक्कानिएर रुँदै गरेको देखेर ती जेठा छोरा साइला छोराको पनि मन ढुङ्गाको होइन रहेछ भनेर यसरी प्रुफ हुन पुगेको छ। अब उहाँहरू कहिले पनि बाहिर जान्न, आमासँगै बस्छु भनेर उहाँहरूले कसम खाँदै आमासँग यसरी मिठो तितो मिठो कुरा गरेर गीत गाउँदै आजको भिडियो यहाँहरू समक्ष हामीले बनाएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन विशेष अनुरोध गर्दै आजको भिडियो यहाँहरू समक्ष राख्न चाहन्छु र यतिखेर तपाईँहरू रेड अनलाइन टिभीबाट हेर्दै हुनुहुन्छ। दर्शक,
आज भेटिनु भएको छ, यो हाम्रो पनि एकदमै ठुलो सफलता पनि हो। तपाईँ मिडियाको अगाडि बाचा खान सक्नुहुन्छ भाइको अगाडि, अब म छोडेर जान्न, आमासँगै बस्छु भनेर?
म छोडेर म इन्डिया जान्न, म छोडेर कहीँ पनि जान्न। बाँकी हाम्रो मैले आमाले के भन्नुहुन्छ, भाइले के सल्लाह गर्छन्, मसँग अहिले त जिरो हो नि त, मसँग केही पनि छैन नि त, छैन।
पशु त छ नि, यत्रो ठुलो भइसकेको छोराले न एक रुपियाँ कमाएको छ होइन, भाइले को कमाइमा अब तपाईँ बाँच्नुपर्छ, हो कि
यही त।
त्यही समस्या
होइन भन्नुहोस् त, यथार्थ
मेरो छोरी सही भयो।
त्यो आइरहेछ। अब चाहिँ मैले चाहिँ के गर्ने, अब मैले यहाँ केही गर्ने भने भाइले जे भन्छ, अब आमा बुवाले आमाले चाहिँ के जे भन्नुहुन्छ, भाइले जे भन्छ म त्यही गर्ने विचार गरेको छु। उसले अब जे गर्छन् जे भन्छ त्यही गर्छ।
धन्यवाद धन्यवाद।
आमा, अब त छोरा आउनु भएको छ होइन, तपाईँको जेठो छोरा, मेरो छोरा मर्यो कि बाँच्यो कि, मैले दियो बाल्थेँ बलिराख्थेँ भनेर भन्नुभएको थियो अघि।
हो अब भनेर मलाई त अहिले दियो बाली बाल्छु, दियो थाना दियो थाना थाना दियो बाली झलल बल्ने भगवान्लाई एउटा, छोरा नाउँमा एउटा, दुईवटा बत्ती बाल्ने सँगसँगै। अनि छोराको र भगवान्को बत्ती उत्तिको उत्ति बल्दै जाने क्या बत्ती। अनि त्यसो भनेपछि अनि बुढापाकाले नि बत्ती बाल न, छोरो कहाँ छ मरे मान्छे थाहा हुन्छ, बत्ती बाल त भन्थे। अनि बत्ती बाल्थे है, बत्ती बाल्यो बल्ने झलल बल्ने। छोरो छ त्यो छोरो केही नि भएको छैन। छोरो छ भने बत्ती बाल्छ, छोरा आउँदैन कहिले, चिठी पनि छैन, फोन पनि छैन। म त अनमल्ल परी भए, अब म खेती गर्न सक्दिनँ। यी छोराहरूले दिए खान्छु छोरी, नदिए म लडिरहन्छु। अहिले साल यो बाँझो राख्नु नभएर त्यो अलिअलि कोरेर हुर्किएको यो मैले मान्छेले आएर गरिदिएका, यही पनि मैले गर्न सकेको होइन छोरो। यो बुढा गएपछि म बिरामी भएको थल्ले थल्ले केही गर्न सकेको छैन। यो अहिले भेडियो बोलाहाल्न पनि ऊ आमाले बोलाएर लिएर हाल्नै नि नसकेर जान्छु। अब सक्दैन, अब भेटी पऱ्यो फल्छ, त्यहाँ भेटी पनि सक्दैन। अब के गर्ने छोरी, ल भन्नु त हत्ते, अब सक्दैन।
अब त तपाईँको छोरा आउनु भएको छ नि,
अब यो छोराहरूले जे गर्छन् गरून्, म जमिन जग्गा अब चाहिँ म छोडिदिएँ, अब जमिन जग्गा छोडिदिएँ। यो छोराहरूले के गर्छन् गरून्, म बेच्न चाहिँ दिन्न छोरी, बेचेर खान चाहिँ म दिन्न। किन दिन्न भने भोलि जोगी हुन्छ मेरो छोरा, मलाई त केही पनि चाहिएको छैन, हो कि होइन? यी छोरा थुप्रो आउँछन् भनेर मलाई माया छ। मैले भन्दा यो त छोरालाई चाहिन्छ भनेर कुरेर त्यो त उमेरमा श्रीमान मऱ्यो, लानु 35 वर्ष थिएँ म, श्रीमान पनि 35 वर्ष पनि भएको थिएन होला, सँगसँगैका हो हामी। त्यसरी व्यवहारिक भएको। अब मरेर गए पनि मैले यो बालबच्चा हुर्काएर मैले घर कुदेर यत्रो शत्रु अहिले त्यो रामे भन्ने त्यो मालाहरूको आएन, यहाँ आएन, त्यो आएन, सन्जेलाई पठायो, त्यति छ। त्यसले आएर त्यो पनि हामीले बनाएको मन्दिरमा ढोका लाउने, यसले मलाई पूजा नदिने, यसले असर गरेको कति गर्यो कति गर्यो। मलाई लेखचडीको छोरो लिएर आएँ, अहिले पनि खेतो गरेर लेखचडीको छोरा ल्याएँ, हाकिम ल्याएँ, यसो गरेको छु मैले। मलाई अति अति यो जग्गा खान अति
अब छोराबाट के आश गर्नु भएको छ अब आमा तपाईँले? अब तपाईँको साइलो छोराले त तपाईँलाई हेरिराख्नु भएको छ, तपाईँको जेठो छोरा आउनु भएको छ, के आश छ?
छोरालाई यी दुई भाइ छोराले पाल्छन्, नपाले दुई भाइको छोराको आश छ छोरी मलाई, कसैको नि मलाई आश छैन, कुनै भाइको नि आश छैन, यो दुई भाइको आश छ। यो दुई भाइले पाले पालुन् पाले पालुन्, म खेती गर्न सक्दिनँ। बारी बाँझो राख्यो भने सरकारलाई ल्याएर बारी बाँझो राख्नु हुने भयो नि।
आमाको कुरा सुन्नुभयो दाइ तपाईँले होइन, दुई भाइ छोराले मलाई पाल्नुपर्छ, पाल्छन् भनेर भन्नुभएको छ, रेडी हुनुहुन्छ होइन अब त?
यो दुई भाइले पाले पाल्छन् छोरी, नपाले पाल्छन्, जे गर्छन् गरून्।
म चाहिँ अरू भाइलाई ल्याएर जान्न,
अब हामीले नै गर्ने हो। अब हामी दुई भाइहरू छौँ।
त्यही दुई भाइले आशा
अनि अरू त मलाई थाहा छैन, कता कता के कहाँ कहाँ गएको छन् त्यो मलाई थाहा भएन। अहिले चाहिँ अब त आमाले अब यति अवस्थामा हुनुहुन्छ भने मलाई थाहा भयो। अनि अब चाहिँ हामी चाहिँ दुई भाइले नै हेर्ने हो।
तपाईँ अब कृषि नै गर्नुहुन्छ, भाइ कमाउनको लागि बाहिर बस्नुहुन्छ उहाँ होइन, भ्याली बाहिरै बस्नुहुन्छ, काठमाडौँमा बस्नुहुन्छ, देश विदेश जानुहुन्छ।
हजुर
अब आमालाई हेरेर खेतीपाती सम्हालेर अब मजाले बस्नुहुन्छ होइन?
हजुर, म त्यस्तै गरिरहेको छु। हजुर, अहिले म लगभग 40 44 वर्ष जति पुगेको।
कति वर्षको हुनुभयो है? अब त नागरिकता पनि बनाउनुहुन्छ होइन? नेपाली नागरिकता बनाउनु पर्छ होइन?
बनाउनु पऱ्यो नि अब।
अब नागरिकता बनाइदिने होला नि छोरालाई, तपाईँकै छोरा हो नि होइन?
बनाइदिन्छु। छोरा मेरै छोरा हो, मेरै छोरा हो। म नाइदा बनाइदिन्छु, धादिङ गएर बनाइदिन्छु।
बनाइदिनुहुन्छ है?
यो सानो छोरा लिएर गएर म पनि जान्छु अनि बनाउँछु छोरा लिएर गएर।
हजुर। अब त छोराको बिहे गरिदिने होला नि त, जेठो छोराको बिहे गरेपछि साइला छोराको पालो होला नि।
जेठो छोरा पालो त हो, अब सानो छोराले बिहे गरिदेला, मेरो तागत छैन केटी खोज्न जानलाई, मैले चिने पनि छैन है, घुम्न जान नि सक्दिनँ म।
अँ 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 छैन। अँ
अब नजिक नजिकको बङ्गाले अब दिँदैन, नम्मै नाता लगाइन्छ है सब माइती।
हो हो
अब टाढा टाढै जानु पऱ्यो, म सक्दिनँ। यो साइलो छोराले गर्ला,
गर्ला। जेठो छोराको चाहिँ बिहे नगरिदिने?
गर्नुपर्छ होइन। यसले गर्दैला दाइको बिहा भने,
ए
यसले गर्दैला दाइको बिहा भने क्या।
अँ छ।
अनि यो त टाठो बाटो छ त, लाग्छ चङ्खे है, यो चङ्खेले गर्दैला नि होइन र।
अँ अँ हो
अब यो जेठो त सोझो बेग्रा, उसले गएर केटी मागेर आफै बिहा गर्न सक्दैन।
हजुर सक्दैन।
म अहिले भनिदिन्छु है, उसमा आँट छैन, जस्तो म त्यस्तै हो। यो चाहिँ चङ्खेले गर्छ
बुवाको त जानुभएछ क्या उहाँ चाहिँ?
हजुर।
बुवाको त तपाईँको श्रीमानको त जानुभएछ क्या?
मान्छे हेर्दा लुगा लवाई खाइ पाइ जम्मै अनुहार बासोदा भाइ भन्छन्, छोरो भन्दैनन् नि।
ए
ऊ दुरुस्त है, यस्तै ननापिकन यस्तै हुनुहुन्थ्यो बुवा, फरसिलो असिलो
कहिलेकाहीँ त अनुहार हेर्दाखेरि श्रीमानको त्यो सम्झना बिर्सिनुहुन्छ है, छोराको अनुहार हेर्दा?
आउँछ, बिर्सिन्छ। यो छोरा आएपछि बिर्सिन्छ,
ए झन् आउँछ?
झन् सम्झिन्छ, यही मेरो छोरो छैन नि, कहाँ हाल्छन् त्यो श्रीमान, मरेकै छैन नि, आइहाल्नु भने आइहाल्नु भोलि आइहाल्नु भने भन्छ यो मनले।
ए अँ भन्ने हुन्छ है।
त्यो त भन्छ पापीमा कहाँ हाल्नु पऱ्यो होइन नि, ऊ आइहाल्नु भन्छ। यो छोरो भएर यसो हेर्दा बाउ छैन नि भन्छ यो मनले, पापी मन त हो नि है, छैन नि भएको भएको छोरो छैन नि मेरो भन्छ। यो छोरो आएपछि चाहिँ अनि श्रीमानै उत्पन्न भएर आयो जस्तो हुन्छ। एउटै अनुहार, एउटै रूप, एउटै बोली, छङ्का एउटै, टाठो बाटो उस्तै। उहाँ त पुरोहित काम गर्नुहुन्थ्यो, अनि पुरोहित काम गर्नुहुन्थ्यो। यहाँ ससुराली आएर अनि जेठाजुहरूले भन्नुभयो पुरोहित काम नगरेर टपरे आयो भन्छन्, ससुरालीहरूले गर्छन्, पुरोहित काम नगरेर भाइ भनेर दाईहरूले भनेर नगर्नु भयो।
हुन्छ, मैले एकछिन दाइलाई सोध्न चाहेँ, उहाँले श्रीमानलाई अथवा तपाईँको बुवालाई सम्झिँदै गर्दाखेरि आज बुवाको सम्झना कतिको भइरहेको छ तपाईँलाई? किनभने तपाईँलाई पछुतो छ एक किसिमको होइन, त्यति बेला यदि मैले खोजेर नेपाल आएको भए, मेरो घरमा आएको भए मैले बुवाको त्यो अन्तिम दाह संस्कारमा म नि सहभागी हुन पाउँथेँ होला, अथवा बुवा हुनुहुन्थ्यो कि न म भएको भए भन्ने एउटा पछुतो छँदैछ।
मलाई
आज आमा रुँदै गर्दाखेरि मन सम्हाल्न गाह्रो हुन्छ नि त।
हो, म त रोको रोइ छोरी, रोको रोइ रोको रोइ, यो रुँदै रुँदै यस्तो भइसकेँ।
त्यो त सम्हाल्न गाह्रो हुन्छ तर पनि बुवा भएको भएदेखि मलाई धेरै नै सजिलो हुन्थ्यो क्या, धेरै नै सजिलो हुन्थ्यो, यति सजिलो हुन्थ्यो कि सायद म त्यो धेरै म सोच्छु कि मेरो बुवा आज नभएको कारण म एकदम दुःखी छु क्या, दुःखी, धेरै नै दुःखी छु।
अब भाइसँगै बसेर बुवाको काजक्रियामा अथवा अब श्राद्ध आउँछ होइन, सोह्र श्राद्ध आउँछ, अब मजाले त्यो प्रक्रिया पुऱ्याएर अब हिजोको दिनमा इन्डियामा हुँदाखेरि तपाईँले जे गर्नुभयो त्यो बिर्सेर अब आफ्नो हिन्दू संस्कृति अनुसार आफ्नो परम्परा त अँगाल्नुहुन्छ नि तपाईँ होइन?
त्यो त गर्नु पर्यो, त्यो त गर्छु म।
गर्नुहुन्छ है। अघि हाम्रो बिहेको प्रसङ्ग आएको थियो, धेरै मैले इन्टरभ्यूलाई भावुक पनि बनाउन चाहदिनँ किनभने धेरै दर्शकले बुझि पनि सक्नु भएको छ। पहिला म साइलाको बिहे गरिदिन्छु, त्यसपछि जेठाको गरिदिन्छु, साइला चङ्खे छ, साइलाले बिहे गर्दैला नि त भनेर आमाले भन्दै गर्दा के छ बिहेबारे केही सोच्नु भएको छ?
तङ्केर बाटो छ क्या, बाटो।
बिहेको बारेमा अहिले केही खासै सोचेको त छैन होइन। अब किनभने हजुरले मैले पहिले भने नि अहिले म जिरोमा छु होइन। अब बिहे मैले गर्छु भनेर मात्रै भएन, मसँग पुँजी छैन, त्यही पुँजी नभएको कारणले नै म अहिले केही पनि भन्न सक्दिनँ। अब भाइ आज त मेरो त आमा र भाइकोपट्टि मात्रै हो। अब आमाले भाइले चाहिँ अलि हेल्प गर्यो भने त गर्छु होला सायद जस्तो लाग्छ।
कोही हुनुहुन्छ?
छैन मेरो लाइफमा चाहिँ अहिले कोही पनि छैन।
आमाले र भाइले खोजेको केटी बिहे गर्न तपाईँ रेडी हुनुहुन्छ होइन?
हजुर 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 बिल्कुल।
फेरि अरू छोराहरूले जस्तै दुईजना पछि फेरि झगडा गरेर आमालाई एक्लो बनाउने त होइन नि,
अनि त्यस्तो त कहाँ त्यस्तो त हुँदैन नि त।
फेरि मेरो बाबा
अब मैले चाहिँ सकेसम्म चाहिँ म चाहिँ के भन्छु भनेदेखि अब भोलि मेरो बिहा भइहाल्यो भने पनि म चाहिँ मेरो बुढीले जे भने पनि अब मैले चाहिँ के भन्छु भने आमालाई चाहिँ मैले चाहिँ उनीहरूसँग नमिल्यो भने सासुबारी मिल्दैन कतिखेर नमिले पनि म चाहिँ आमालाई चाहिँ कसरी भने चाहिँ एउटा छुट्टै राखेर जसरी नै आमालाई चाहिँ कसरी भात तिउन पकाएर कसरी खान दिने के गर्ने भन्ने कुरा मैले बेग्लै राखेर उनीहरूसँग तालमेल नमिले पनि उनीहरूलाई आमालाई चाहिँ अलिकति बेग्लै राखेर भने पनि गर्ने भन्ने कुरा चाहिँ आफ्नो चाहिँ सोच त्यो चाहिँ गर्छु।
प्लानिङ छ होइन। के छ त दाइ, अब त सोच्ने दिन आएको छ, हुन त भर्खरै आजै त भेट भइरहेको छ होइन। यो कुरा सबै सोध्दै गर्दाखेरि दर्शकहरूले गाली पनि गर्नु होला, तर अलिकति भविष्यको कुरा पनि सुनाउन भन्ने पनि लाग्छ हामीलाई होइन। अलिकति कुरा खोतल्दै जाँदाखेरि प्रसङ्ग कता कता मोडिन्छ।
हजुर।
के लाग्छ अब त जिम्मेवारी अझै धेरै तपाईँको काँधमा छ, तपाईँको दाइ जिरो हुनुहुन्छ, दाइले आफ्नै आफ्नो गल्ती स्वीकारी पनि सक्नुभएको छ होइन, म जिरोमा छु, म भाइ र आमामा निर्भर छु भनेर भन्दै गर्दाखेरि अब त सोच्नु पर्यो नि त केही।
ओ
होइन यस्तो अब पहिले पनि मैले गरि नै रहेको थिएँ, तर पहिले चाहिँ कस्तो भयो भने परिबन्धमा परेर गरिरहेको थिएँ क्या। जस्तो मैले पुरा रूपमा आफ्नो कामलाई फोकस दिन पाइरहेको थिइनँ, मैले घरमा पनि हेर्नुपर्ने, अब आमा बिरामी भयो भने उता हस्पिटल जान भनेर आउनु पऱ्यो, यताउता गर्नु पऱ्यो। अब अहिले दाइ मात्रै घरमा बस्दिनु भयो भने म मेरो आफ्नो कामलाई फोकस दिन पाएँ भने मैले त सबै कुरा गर्छु भन्ने मलाई त अझै आँट पो आइरहेछ। म चाहिँ नर्भसनेस, अझै जिम्मेवारी थपियो कि दाइ किन आउनुभयो, अब दाइलाई नागरिकता बनाइदिनु पऱ्यो, मेरो सम्पत्ति अझ काटिन्छ भन्ने त्यस्तो सोच चाहिँ मलाई छैन। बरु मेरो सम्पत्ति नै दाइलाई दिउँला भन्ने सोच चाहिँ त्यस्तो चाहिँ सोच छ क्या। तर जस्तो मिडियामा आएर म राम्रो हुनको लागि मैले त्यो भने होइन, मेरो वास्तविक सोचै त्यही। मलाई किनभने म बाँच्नको लागि त म आफूले कमाउन सकिहाल्छु नि, जोसँग छैन उसलाई दिन सक्नुपर्छ क्या मान्छेले। अनि मेरो सोचाइ चाहिँ त्यही नै।
बुद्धि चाहिँ ठुलो छ कि
तपाईँहरूको दाजुभाइको झगडा त पर्दैन नि होइन?
अह हुँदैन हुँदैन।
पर्दैन,
पर्दैन, अब पर्दैन कहिले यदि उसले नराम्रो भने पनि म चुप लाएर बसिदिन्छु, कुरै सिद्धियो।
पर्दा पनि पर्दैन।
हो
जेठो बुझ्ने मान्छे भाइले गल्ती गर्दाखेरि एक झापड हान्ने अधिकार त तपाईँलाई हुन्छ नि।
होइन हुन त हुन्छ, तर
हुन्छ
फेरि
त्यस्तो त उसले मलाई लाग्छ उसले जहाँसम्म गल्ती चाहिँ गर्दैन।
होइन, होइन, एउटा कुरामा होइन,
एउटा त हुन त्यो त हुन्छ, त्यो अधिकार त हुन्छ होला है। तर हाम्रो चाहिँ मैले चाहिँ जहाँसम्म मैले आफ्नो सोचिरहेको छु, म चाहिँ कति सम्बन्ध त कहिले पनि नबिग्रियोस् भन्ने चाहिँ मेरो मनमा छ।
अधिकार भन्नुभएको छोरीले
यदि अब नबिग्रियोस् भन्ने चाहिँ चाहना छ।
बिग्रिँदा नि बिग्रिँदैन।
अब त्यो अहिलेसम्म चाहिँ
ओके भाइ, आज परिवारमा खुसेर फर्केर आउँदाखेरि साँच्ची नै गुमेको खुसी फिर्ता चाहिँ आएको छ है दाइ? एक हिसाबले सोच्ने आएको छ,
घुमेको खुसी त फिर्ता होइन, मैले त गार्जेन पाएको छु होइन, म त्यसमा खुसी छु। किनभने मैले किन बुवा सानैमा बितेर जानुभयो, अनि त्यसपछि चाहिँ पछि चाहिँ दाइले मलाई हेरिदिनु होला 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 भन्दा भन्दा यत्तिका वर्ष भयो, अहिले दाइ आउनुभयो, म यत्तिकै खुसी छु यसमा चाहिँ एकदम।
खुसी। आफ्नो छोरालाई कसरी आशीर्वाद दिनुहुन्छ आमा? अब साइलो छोरालाई त सधैँभरि दिइराखेको, छोरा भर्खर आउनु भएको छ, छोरासँग अझै गफ गर्नै बाँकी छ तपाईँको होइन, आफ्नो मनको कुरा पोख्ने बाँकी छ, आशीर्वाद दिनुहोस् न त छोरालाई,
होइन ठुलो सब गर्नै बाँकी छ हो। पोख्नै बाँकी छ। आशीर्वाद धन्यवाद छ, राम्रो होस्, आमालाई पालो धन्यवाद छ, राम्रो होस्, यो छोराको मैले राम्रो भए देख्न पाऊँ, मलाई पालोस्, त्यो धन्यवाद, उसको राम्रो होस्, उसले चिताएको कुरो पुगोस्।
टाउकोमा हात राखेर आशीर्वाद दिनुहोस् न ल छोरालाई। अँ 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 अँ
भगवान् नि के गीत गाउने होला,
भजन गाउनु, भजन
भजन गाइदिनुहोस् ल, भजन भजन।
के हो श्लोकहरू,
सिलोकै भन्नु नि त, ल सिलोकै।
अँ ल सिलोक, अँ
श्लोकै भन्ने है, गीत भन्न आएन है, अनि के श्लोक भन्ने
भनिदिनु ल, आएन ल भनिदिनुहोस्। अँ जे भन्नुभए पनि हुन्छ।
जे भने नि हुन्छ।
अँ हुन्छ ल, ल सुरु गर्नुहोस् ल।
सौता छ घरमा जडुला जीवकी पति उसैले के जन्नी सुन्नी भई पुत्र पनि उतै हुन गयो धनकी मालिक नि भई। म कान्छी लौरी सधैँको बाउरी 7 दिनको बासी मकै। त्यो भयो
भयो।
एउटा।
ओके, यो परिवार सधैँभरि हाँसी खुसी होस् होइन। तपाईँ फर्केर आउनु भएको छ, अब आफ्नो आफ्नो घर अँ छ ल, भन्नुहोस् भन्नुहोस् ल।
अरू चाहिँ देउताको भने देउताको पनि छ नि त, त्यो देउता भन्ने हो। हुक्का हो हरिको समेरु शिवको ललित नारायणजीको पातो पार्वतीको तमाखु तपीको चिलिम चतुर्भुजको भयो।
भयो।
त्यो देउताको हो नि।
हो हो हो,
त्यो देउताको भगवान्को हो क्या।
ओहो भयो।
अनि त्यो ल भयो है, ल धन्यवाद।
ओके, र कुराकानीको अन्तिममा रहेका छौँ।
ओके
अब तपाईँको परिवारमा तपाईँ आउनु भएपछि होइन, एउटा गुमेको खुसी फिर्ता पनि आएको छ। अब यो परिवार सधैँभरि यस्तै हाँसी खुसी होस् होइन।
हो
तपाईँ 22-25 वर्षपछि नेपाल फर्किनु, घरमा आउनु भनेको एकदमै ठुलो कुरा पनि हो कि, किनभने कोही मान्छे गइसकेपछि गायबै हुन्छन् होइन।
ठुलो कुरा,
तपाईँ आफ्नो घर परिवार खोज्दै खोज्दै आउनु भएको छ। तपाईँको साइला भाइले गर्दाखेरि आज तपाईँले फेरि पनि आफ्नो भाइ र आफ्नो आमाको माया पाउनु भएको छ, आफ्नो माटोको माया पाउनु भएको छ, आफ्नो माटो सम्झेर फर्किनु भएको छ। त्यसको लागि हाम्रो तर्फबाट पनि तपाईँलाई एकदम धेरै धेरै धन्यवाद। र आगामी दिनमा चाहिँ आमालाई, भाइलाई अनि आफ्नो जीवन चाहिँ एकदमै सफलतासँग बितोस् होइन, राम्रो होस्। तपाईँहरूको परिवारमा गुमेको खुसी फिर्ता आएको छ, बुवा नभए पनि आमालाई होइन एउटा खुसी चाहिँ दिनु होला, त्यही भन्न चाहन्छु भन्दै अन्तिममा धेरै दर्शकले फर्केर आओस् फर्केर आओस् भनेर कमेन्ट गर्नुभएको थियो।
खुसी हुन्छ नि छोरा घरमा।
ती राम्रो राम्रो कमेन्ट गर्ने दर्शकहरूलाई अन्तिममा केही भन्न मन छ?
उहाँहरूले ठिक छ, उहाँहरूले जो कमेन्ट गर्नुभएको छ उहाँहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु र सपोर्ट गरिदिनु भएको।
त्यही भन्नुहुन्छ। ओके दाइ, तपाईँले गर्दाखेरि आज तपाईँको जेठो दाइ फर्केर आउनु भएको छ, आमालाई अर्को खुसी मिलेको छ, तपाईँलाई अझै जिम्मेवारी केही हदसम्म कम भएको छ होइन, त्यसरी बुझौँ न, त्यो नराम्रो अर्थमा होइन कि आमालाई अब दाइले हेर्नुहुन्छ, तपाईँले फ्रिडम भएर काम गर्नु पाउनुहुन्छ, जिम्मेवारी अलिकति घटेको छ, के भन्नुहुन्छ दर्शकहरूलाई?
हजुर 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 म त अलिकति खुसी छु होइन, जसरी तपाईँहरूले कमेन्ट गरिदिनु भयो प्रिभियस भिडियोलाई हेरेर, त्यही भिडियोको आधारमा जसरी दाई आज आइपुग्नु भयो हाम्रो सामु, म चाहिँ एकदम खुसी छु र म आफू फ्रिडम भएर अझै काम गर्न पाउँछु र काममा फोकस गरेर अनि दाईलाई तथा आमालाई खुसी दिन सक्छु होला भन्ने मेरो मनमा छ।
त्यही भन्नुहुन्छ। आमा अन्तिममा यी पछाडि बस्ने छोराहरूलाई के भन्ने?
छोराहरूको राम्रो होस्, भरिपूर्ण होस्, चिताएको कुरो पुगोस्, बिहा भएका छोराको नि राम्रो होस्, सन्तान राम्रो होस् होइन।
राम्रो होस्,
बिहा नभएका छोरा भए पनि राम्रो होस्, छोरा नभएको भर्खर बिहा भएहरूको नि छोरा हुन् हो क्या, फुल हुन् फल हुन् भरिपूर्ण होस् यी छोराहरूको।
हुन्,
बिहा नभएकोहरू भाइ छोराहरूको नि राम्रो होस्, बिहा भएको नि राम्रो होस्।
आमा एउटा प्रश्न जाँदा जाँदा मेरो है, जाँदा जाँदै जसले तपाईँलाई आज सोधिराख्नु भएको छ नि प्रश्न, उहाँलाई पनि आशीर्वाद दिनुहोस्, उहाँको पनि छिटै विवाह होस् भनेर है।
होस्। मैले यो छोरीभन्दा बढी जागिर खाने केटो पाउन्, यो छोरीले जागिर खाने केटो पाउन्, यिनको राम्रो होस्, उहाँको राम्रो होस्, भरिपूर्ण होस्, पहिल्यै पालि छोरो जन्मियोस्।
होइन आमा, पहिले पालि दुईटै छोरी जन्मोस्।
अब चाहियो छोरी, छोरो चाहिन्छ, छोरी चाहियो, छोरी चाहिएन, छोरा चाहिन्छ। छोरी किन चाहियो? छोरी छोरो होस् हो कि। मलाई यहाँसम्म आएर मेरो छोराछोरीले सेवा गर्नुभयो, मेरो बुढाको नि सेवा गर्नुभयो, मेरो पनि ठुलो सेवा गर्नुभयो, बुद्धि हालिदिनु भयो, नभएको बुद्धि हालिदिनु भयो हो क्या। त्यो तपाईँहरूको चिताएको कुरो पुगोस् सबै कुरा, जे चितायो यो सारा भगवान्ले ताराहरूले दिउन् हो,
त्यही भन्नुहुन्छ है। हस् त, यहाँ तिनैजनालाई धेरै धेरै धन्यवाद है त।
हजुर, हस् हस् त।
बुझ्नुभयो?
हस् ल।
सारा भगवान्ले सारा।